डाक्टर साहब, हजुरले भने चाहिँ डेढोपन यदि कुनै बच्चामा छ भने त्यो बच्चाको चाहिँ भिजनलाई करेक्ट गर्न मिल्छ?
हजुर हजुर हजुर। यदि कुनै बच्चामा डेढोपन छ भने पहिला के कारणले डेढोपन भयो त्यो हामीले हेर्छौँ। सपोज एउटा टेढो बच्चा आयो भने चाहिँ उसको सबै थरो जाँच गर्नुपर्छ, दृष्टि जाँचदेखि लिएर पावरको जाँचदेखि लिएर अगाडि पछाडि पर्दा सर्दा सबै हेऱ्यो। हेर्दाखेरि अरू कुनै पनि समस्या छैन, टेढो मात्रै एउटा समस्या छ भने पनि त्यसलाई हामीले उपचार गरेर आँखालाई सिधा बनाउनुपर्छ। त्यो बच्चा उमेरमै गर्न जरुरी हुन्छ। जस्तै 8 त मैले भने नि अघि 9-10 वर्षको उमेरसम्म विकास हुँदै जान्छ भन्छौँ नि होइन हामी। सो जति छिटो 4-5 वर्ष, जस्तै टेढोपन त डेढ वर्ष, 1-1.5 वर्षपछि नै टेढोपनको उपचार गरिहाल्छौँ कि अब सर्जरी गर्छु कि म, यदि इन्डिकेट छ भने, डेढो छ भने। जति सक्यो आँखालाई सिधा बनायो भने, जस्तै कुनै बच्चाको आँखा टेढो छ तर दृष्टि राम्रै छ, हेर्नलाई उसलाई एउटा आँखाले एकचोटि हेर्ने अर्को आँखाले एकचोटि हेर्ने गर्दा दृष्टि राम्रै छ भने पनि त्यो दुई बच्चाले दुईवटा आँखा एकचोटि प्रयोग गर्न सक्दैन। त्यसलाई हामी बाइनोकुलर सिङ्गल भिजन भन्छौँ, जुन सबै मान्छेको एउटा प्रपर्टी हुन्छ आँखाको कि दुईवटा आँखा एकैचोटि हेर्ने सिङ्गल भिजन बनाउने हुन्छ। त्यो टेढोपनमा हुँदैन। टेढोपन भएको व्यक्तिहरू बच्चाहरू कसैमा पनि हुँदैन। टेढोपन भएको व्यक्तिहरूको आँखाको दृष्टि राम्रै भए तापनि एउटा आँखाले एकचोटि, जस्तै यो आँखाले हेरिरहेछ, यो आँखा टेढो जान्छ, मैले यो आँखालाई छोपिदिएँ, यो आँखा सिधा देखिन्छ छोप्ने बित्तिकै, यसले पनि हेरिराखेको छ, तर आफू आफू मात्रै काम गर्छ यिनीहरूले, जुन त नर्मल भएन नि, हाम्रो जुन नर्मल फिजियोलोजी त भएन।
ए भएन।
त्यही भएर त्यसलाई चाहिँ जति सक्यो सिधा बनाउनुपर्छ र त्यसलाई सर्जरी गर्न सकिन्छ, अपरेसन गरेर सिधा बनाउन सकिन्छ। कोही कोही टेढोपनहरू चस्माले मात्रै पनि सिधा हुन्छन्। कुनै आँखामा पावर धेरै देखिरहेको हुन्छ, जस्तै प्लस पावरहरू धेरै देखिरहेको हुन्छ, +4, 5, 3 त्यस्तो देखिरहेको हुन्छ, अनि त्यस्तो चस्मा हालिदिने बित्तिकै फेरि आँखा सिधा हुन्छ होइन। त्यो चाहिँ हामीले जाँचेर हेर्छौँ, त्यो हुन्छ। यदि त्यसले पनि भएन भने चाहिँ अनि हामीले अपरेसन गरेर सिधा बनाउँछौँ, त्यो भयो। अब होइन कुनै टेढोपन चाहिँ कुनै रोगैले गर्दा भइरहेछ, जस्तो मोतीबिन्दुले नै टेढोपन भइरहेछ भने चाहिँ अब मोतीबिन्दुको अपरेसन गर्छौँ। गरिसकेपछि पनि आँखा टेढो त भइरहेको हुन्छ, तर त्यो बिस्तारै बिस्तारै रिकभर भएर पछि दृष्टि राम्रोसँग विकास भइसकेपछि चाहिँ अनि हामी सिधा बनाउँछौँ त्यसलाई। त्यस्तो हुन्छ, विभिन्न टाइपमा भर पर्छ टेढोपनको। तर अपरेसन गरेर टेढोपनलाई चाहिँ निको बनाउन सकिन्छ। अब कहिले अपरेसन गर्ने त भन्ने कुरा पनि हुन्छ। जस्तै बच्चा बेलामा देखा परेको छ भने बच्चा बेलामै अपरेसन गरिहाल्ने हो होइन।
ओके।
अब तर सपोज बच्चामा अपरेसन बच्चा बेलामा कुनै कुनै टेढोपनहरू चाहिँ अलिक ठुलो भएपछि 8-10 वर्षको उमेरपछि देखा पर्न थाल्छ, त्यस्तो छ भने पनि देखा परेपछि त्यो उमेरमा गर्न सकिन्छ। तर कतिपय टेढोपनहरू चाहिँ ठुलो भएपछि वास्तै गरे हुँदैन, सानैदेखि हो भनेर भन्नुहुन्छ, तर ठुलो भएपछि आउनुहुन्छ कि देखाउनलाई, र यो हुन्छ त अब अपरेसन गरेर हुन्छ त भनेर हुन्छ। कतिलाई थाहा नै छैन कि टेढोपनको अपरेसन गरेर सिधा बनाउन सकिन्छ भन्ने कन्सेप्टै छैन। त्यो चाहिँ धेरै पढे लेखेको गाउँ सहरतिरको मान्छेहरूलाई पनि छैन। तर जुन उमेरमा आयो भने पनि टेढोपनलाई चाहिँ सिधा बनाउन सकिन्छ। फरक यति हो कि सानो उमेरमा टेढोपनलाई सिधा बनायो भने चाहिँ उसको बाइनाकुलर सिङ्गल भिजन भन्ने हुन्छ नि, जुन 3D त्यो पर्सेप्सन हुन्छ, कुनै चिजको 3D image देख्न सक्छ, त्यो चाहिँ हामीले इन्ट्याक्ट राख्न सक्छौँ, त्यसलाई प्रिजर्भ गरेर राख्न सक्छौँ।
हजुर हजुर।
त्यसले गर्दा बच्चा ठुलो भएपछि उसले माइक्रोस्कोपले हेर्ने कामहरू गर्न सक्छ, प्रोफेसन लिन सक्छ, पाइलटको प्रोफेसन लिन सक्छ। विभिन्न प्रोफेसनहरू हुन्छ जसमा चाहिँ दुइटै आँखा एकैचोटि युज गर्नुपर्ने हुन्छ। जस्तै हामीले अपरेसन गर्दाखेरि मैले आँखामा माइक्रोस्कोपबाट सर्जरी गर्छु र मैले दुइटै आँखा चलाउनु पर्ने, मैले एउटा आँखा मेरो काम गरेन र अर्को आँखा भने मलाई त्यो डेप्थ पर्सेप्सन हुँदैन कि गाह्रो हुन्छ। हो त्यसो डेप्थ पर्सेप्सन हुने खालको प्रोफेसन लिन सकिन्छ नि त, त्यो छिटै गराउनु भन्छ। होइन ठुलो भएपछि नै अब गर्न आइयो होइन, थाहा भएन भने पनि आँखा सिधा राम्रो चाहिँ देखाउन सकिन्छ कस्मेटिकली। र कोही कोही व्यक्तिहरूको चाहिँ दुईवटा भिजन, बाइनोकुलर सिङ्गल भिजन पनि आउँछ, स्ट्याटिस्टिक्सले पनि देखाएको छ थोरै, जस्तै 20-30% व्यक्तिहरूमा चाहिँ त्यो दुईवटा एउटै आँखा vision binocular single vision develop हुन्छ। तर पनि त्यो सार्प त्यो 3D नदेखे तापनि आँखा त नर्मल त सिधा हो नि त होइन, हेरेपछि चाहिँ उहाँहरूको त्यो भिजुअल पर्सेप्सनहरू विभिन्न चिजहरू चाहिँ एकदम राम्रो हुन्छ कि उहाँहरूले चाहिँ धेरै डिफरेन्स थाहा पाउनुहुन्छ आँखा सिधा र बाङ्गोमा।
हो,
र हेर्दा त अभियसली कस्मेटिकली राम्रो देखिन्छ नै होइन आँखा सिधा भनेपछि।
100%।
त्यही भएर टेढोपनलाई चाहिँ अपरेसन गरेरै सिधा बनाउन सकिन्छ भनेर चाहिँ
भनेपछि कोही बच्चा होस् या कोही बुढोसँग भएको होस्, अगर डेढोपनमा हुनुहुन्छ भने त्यसलाई शल्यक्रिया गरेर ठिक बनाउनु नै उचित हो।
भने चाहिँ बनाउन एकदमै उचित हुन्छ। अब चस्मा लगाएर सिधा हुन्छ भने भयो, नभयो भने चाहिँ शल्यक्रिया।
र मैले चाहिँ सानो 1 वर्षको बच्चादेखि लिएर 80 वर्षको बुवासम्मको पनि टेढोपनलाई चाहिँ सिधा बनाएको हुन्छ छ कि त्यतिसम्म नि आउनुहुन्छ। कोही कोही चाहिँ त्यति कन्सियस भएर पनि आउनुहुन्छ कि सिधा बनाऊँ भनेर। हजुर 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 हजुर
Okay doctor साहब, very good news for them. मैले यो सोध्दै गर्दा डाक्टर साहब, मैले यो पनि भन्न खोजेँ, हुन त कुनै बच्चालाई पनि अथवा मैले उदाहरणमा मैले आफैले मैले यही औँलालाई हेर्दै गएँ भने म अटोमेटिकली यहाँ डेढो भएर जान्छु होइन डाक्टर साहब?
हजुर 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 हो, एक्ज्याक्टली, हो हो
यो बच्चालाई पनि गऱ्यो भने उसको पनि सेम भिजन हुन्छ होइन?
हो हो हजुर हजुर
यो साँचो डेढोपन र झुटो डेढोपन भन्छन्, टर्म युज गर्दा सुडोस्ट्राबिस्मस होइन?
हजुर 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 हो हो
यसमा चाहिँ कतिको खतरा छ अथवा के छ यसको बारेमा थोरै?
हजुर हजुर यस्तो हुन्छ। जस्तै यो तपाईँले भन्नुभयो नि औँला अगाडि ल्याएर, यो चाहिँ नर्मल फेनोमेनन हो।
हजुर
आँखाले कुनै पनि चिजलाई नजिकैको वस्तु हेर्दाखेरि चाहिँ आँखा कन्भर्जेन्स भन्छ, आँखा दुईवटा आँखा यसरी कन्भर्ज भएर जान्छ, आँखाको त्यो पुतली सानो हुन्छ, त्यो एउटा फिजियोलोजिकल फेनोमेनन हो।
हजुर
सो that त्यो आँखाले चाहिँ यसलाई फोकस गरेर हेरिराखेको हुन्छ, धेरै नजिक ल्यायो भने चाहिँ दुईवटा देखिन थाल्छ होइन, टेढो हुँदै गएपछि दुईवटा देखिन थाल्छ, त्यो चाहिँ नर्मल हो। त्यसलाई चाहिँ त्यो चाहिँ स्क्विन्ट नै होइन भनौँ न होइन त्यो।
ओके
अनि अब स्युडो स्क्विन्ट भनेर जुन हामी भन्छौँ नि होइन, हेर्दाखेरि चाहिँ स्क्विन्ट देखिन्छ तर त्यो खासै हामीले जाँच्दा चाहिँ देख्दैनौँ। त्यो चाहिँ धेरै जसो कमन चाहिँ सानो केटाकेटीहरूमा हुन्छ, जन्मिएको 6-7 महिनादेखि नै पेरेन्ट्सहरूले पत्ता भन्नुहुन्छ कि 6-7 महिनादेखि जब बच्चाको दृष्टिको विकास हुँदै जान्छ, फिक्सेसनहरू डेभलप हुँदै जान्छ होइन। अनि 3 महिना यो चाहिँ के भन्छ, 3 महिनाभन्दा अगाडि देखेको टेढोपन चाहिँ त्यति सिग्निफिकेन्ट हुँदैन।
ए ओके
अलिअलि बच्चाहरूको भर्खर भर्खर विकास हुँदै जाँदाखेरि उसको कहिलेकाहीँ बच्चाले तल आँखा लग्छ होइन, त्यो भित्र आँखा लग्छ, त्यो चाहिँ विकास हुने क्रममा हो। चाहिँ साढे 2-3 वर्षसम्म टेढोपनहरू एकदम अभियसली जुन बेलामा पनि आँखा कुनै कुनै बेलामा टेढो हुन्छ भने चाहिँ डराउनु पर्दैन, सानो धेरै सानो बच्चामा। तर जन्मिँदाखेरि यसरी आँखा बाहिरै गइरहेछ, भित्र आएकै छैन, त्यो भनेको चाहिँ छुट्टै कुरा अब अभियस टेढोपन। तर 3-4 महिनाको उमेरपछि चाहिँ टेढोपन भयो मेरो बच्चामा भन्दै आउनुहुन्छ, स्पेसली फोटोमा के अहिले त अब स्मार्टफोन छ, स्मार्टफोनमा लिनुहुन्छ अनि हेर्दाखेरि ठ्याक्कै देखिन्छ नि, हामीले हेर्दाखेरि पनि यो आँखा भित्र गएको जस्तो देखिन्छ होइन।
हजुर
त्यो चाहिँ के हो भने त्यो एङ्गलमा भर पर्छ कि, जस्तै बच्चाहरूको आँखा यो फेस चाहिँ डेभलप भइराखेको हुन्छ, त्यसमा यो नेजल यो नाकको यो डाढी हुन्छ नि, यो चाहिँ अलिकति फ्ल्याट हुन्छ अनि यो छाला पनि यसरी ऊ हुन्छ, पातल हुन्छ, स्पेसली मङ्गोलियन बच्चाहरूको हुन्छ त्यस्तो।
हजुर हजुर
अनि त्यसमा चाहिँ अलिकति यता मात्रै हेऱ्यो भने पनि यो कालो नानीले सेतो भागलाई छेकिदिन्छ कि, अनि त्यो छेकिदिएपछि चाहिँ त्यो आँखा भित्रै गएको जस्तो देख्छ कि, तर छालाले छेकिरहेको हुन्छ कि त्यसलाई, आँखा चाहिँ सिधै हुन्छ तर छालाले छेकिरहेको हुन्छ। त्यो चाहिँ हामीले जाँच गरेर ठ्याक्क पत्ता लगाउँछौँ कि यो स्युडो स्क्विन्ट हो, आत्तिनु पर्दैन, तर फलोअप चाहिँ गराइराख्नु भन्छौँ। अब कथम कहिलेकाहीँ स्युडो स्क्विन्टहरू ट्रु स्क्विन्टमा डेभलप भएको पनि देखिएको छ, स्टडीहरूले बताउँछ। तर म चाहिँ जहिले पनि 6-6 महिना एनिवे पनि बच्चालाई चाहिँ रेगुलर जाँच त गराइराख्नुपर्छ आँखाको, त्यसमा पनि 6-6 महिना अथवा वर्ष दिनमा एकचोटि लिएर आउनु चाहिँ भन्छु। तर त्यो चाहिँ स्युडो स्क्विन्ट हो, त्यो चाहिँ एकदम कमन, सानो बच्चा इन्फेन्सीमा चाहिँ एकदमै कमन हुन्छ। अनि अर्को डेढोपन हुन्छ स्युडो स्क्विन्ट भन्छौँ, त्यो चाहिँ आँखा बाहिरतिर जाने कि, अघि मैले कुरा गरेको चाहिँ भित्र बाहिरतिर जाने हुन्छ, त्यो चाहिँ रेयर हुन्छ। त्यो चाहिँ कुनै कुनै रोगहरू लागे आँखामा, जस्तै आरओपीको कुरा गऱ्यौँ नि हामीले, रेटिनोप्याथी अफ प्रिम्याच्योरिटीमा चाहिँ कुनै एउटा स्टेजमा गएर त्यो हरा कम भएर जान्छ, त्यो प्रोग्रेस हुँदैन र तर आँखाभित्र चाहिँ त्यसले समस्या दिइरहेको हुन्छ, त्यसले आँखाको भित्रको पर्दालाई नै तानिदिरहेको हुन्छ कि त्यो समस्याले गर्दा।
हजुर
त्यस्तो बेलामा पनि आँखा टेढो देखिन्छ कि, त्यो चाहिँ आँखाभित्रकै समस्याले गर्दा टेढो देखेको, त्यो पनि हामीले जाँच गरेर पत्ता लगाउँछौँ।
ओके
त्यस्तो टेढोपनलाई चाहिँ अपरेसन गरेर पनि खासै हुँदैन कि, भित्रैदेखि नै आँखा तानिएको हो कि त्यो चाहिँ, त्यो पनि हामीले जाँचहरू गर्दै जाँदा भेटाउँछौँ।
ए ओके।
तर धेरै जुनमा धेरै पेरेन्ट्सहरूलाई कम्युनिटीमा थाहा पाइराख्नुपर्ने चाहिँ यो स्युडो यो भित्र जाने कि आँखा सानो बच्चाहरूमा देखिन्छ, अनि आत्तिँदै रुँदै आउनुहुन्छ, तर के पनि आत्तिनु पर्दैन त्यसको चाहिँ, तर देखाउन चाहिँ जरुरी छ।
मैले उदाहरणका साथ भने डाक्टर साहब, धेरैजना व्यक्ति, धेरैजना श्रोताहरूले यो पक्कै नोटिस गर्नुभएको छ, धेरैजना व्यक्तिमा चाहिँ अब आफूलाई ऐनामा हेऱ्यो भने चाहिँ आँखा सिधै देखिरहेछ, अनि कुनै राम्रो फोटो खिच्नको लागि उभिएर फोटो लिएको छ भने चाहिँ जुम गरेर हेर्दाखेरि ए मेरो एउटा आँखा सिधा छ, अर्को आँखा त टेढो छ भन्ने पनि देखिन्छ।
हजुर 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 हजुर।
यो पनि नर्मल हो यो?
अलि यस्तो हो, जस्तै एकदम थोरै सटल चेन्ज चाहिँ हुनसक्छ होइन, अब नर्मल नै हुनसक्छ, तर हेर्दाखेरि चाहिँ टेढै देखाएको छ भने चाहिँ कतिवटा टेढो टाइपको टेढोपन हुन्छ, जसलाई चाहिँ इन्टरमिटेन्ट भन्छौँ कि, अदरवाइज आँखा सिधा हुन्छ, तर फोकसिङ गर्दा घाममा हिँड्दाखेरि आँखा टेढो भएर सानो हुने अथवा टायर्ड भएको बेलामा, थाकेको बेला होइन, कुनै किसिमको प्रब्लमहरू भएको, मतलब स्ट्रेसहरू भएको बेला, त्यस्तो बेलामा चाहिँ आँखा टेढो जाने हुन्छ कि फोटोहरू खिच्दा पनि देखिने, त्यो चाहिँ प्रब्लम भएकै हो, त्यो चाहिँ भएको हो हजुर।
हजुर हजुर ओके त्यो प्रब्लमै भएको,
तर अब सटल टेढो त्यो फोटोमा मजाले टेढो देखिन्छ भने चाहिँ त्यो प्रब्लम भएकै हो। अब हल्का एकदमै थोरै डेढो त अब त्यस्तो खासै प्रब्लमेटिक हुँदैन, परेन हजुर हजुर।
त्यसले फरक परेन।
तर त्यो फोटोमै देखिने भने त I think problematic नै डेढो हो जस्तो लाग्छ मलाई चाहिँ। हजुर हजुर।
ए ओके ओके, हजुरले भने चाहिँ कोही कोही चाहिँ नर्मल्ली पनि अब क्यामरामा हेर्दाखेरि अथवा कोही व्यक्तिलाई हेर्दाखेरि कन्सियसली पनि त्यसलाई सिधा पार्न सक्छन्, नभए अरू टाइम हजुरले भने जस्तै थाकेको बेला अन्त कतै अथवा घाममा हेर्दाखेरि अन्त कतै, यो प्रब्लमलाई पनि ठिक गर्न सक्छ एक व्यक्तिले?
कतिवटा हजुर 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 हो हो हजुर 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 हजुर। यो चाहिँ अब यसमा पनि त्यो दिनमा कतिचोटि गइरहेछ त, कतिचोटि चाहिँ उसले यसरी सिधा बनाइराख्नु परेको छ होइन, दिनभरिमा जतिखेर पनि आँखा बाङ्गै गइरहेछ, फेरि सिधा बनाउनु पर्यो, बाङ्गै गइरहेछ फेरि, त्यस्तो एक थरीको क्याटेगोरी हुन्छ होइन। त्यस्तोमा चाहिँ अपरेसन गरेको राम्रो हुन्छ। अपरेसन गरेर सिधा बनाइदियो भने उसलाई फेरि त्यो सिधा बनाउने क्रममा चाहिँ आँखामा स्ट्रेस हुन्छ, टाउको दुख्ने, आँखाको पावरमा माइनस पावरहरू, त्यसो पावरमा फोकसिङमा प्रब्लम हुने, त्यस्तोहरू हुनसक्छ कि। त्यही भएर सर्जरी गरेको राम्रो। अब कुनै कुनै बेला मात्रै हुन्छ भने चाहिँ साधारण एक्सर्साइजहरू गरेर पनि अथवा चस्मा लगाएर पनि गर्न सकिन्छ। त्यो चाहिँ इन्टरमिटेन्ट स्क्विन्ट हो त्यो चाहिँ।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।